अनि यो म बाहिर हिँड्दा अब टक्क भएर दाइले चस्मा लाएर चाहिँ फोटो खिचिहाल्नुहुन्छ क्या। भने यो चस्मा कति राम्रो छ त, मेरो बालेन दाइको चस्मा भनेपछि कति राम्रो छ त। यो त नेपालमा त नेपालको त नेताले पनि चढ्दैन यतिको गाडी त, त्योभन्दा कडा गाडी चढ्छौँ हामी। धरान दाइ यहाँ मेरो चस्मा चाहिँ लाने मान्छे यही मान्छे यहाँ, मेरो चस्मा मन परेर चाहिँ नि दिने पछि लाने मान्छे यहाँ हेर्नुहोस् यहाँ। म चाहिँ मेरो काममा लाग्छु साथीहरू। हाम्रो धरान दाइसँग चाहिँ फेरि एउटा सानो ब्याटल दिनु पऱ्यो दाइलाई भनेको थिएँ। दाइले चाहिँ भाइले मेरो बिल्ला हान्छ, मेरो ब्याटल हान्छ भनेर दाइ आउनु भएन। ल साथीहरू, आज फेरि नयाँ भ्लग लिएर आइसकेको छु म। खोइ हाम्रो प्रसाद आउँदै हुन्छ, पछाडि जानुभयो साथीहरू। यहाँ हाम्रो फेरि जहिले पोजिसन यही हातमा खाना मान्छे यहाँनिर। अब पछाडि हाम्रो दाजुहरूको इन्ट्री हुँदैछ। हाम्रो यो चाहिँ एकदम सरदार इन्ट्री हुने गेट हो क्या यो चाहिँ। हाम्रो यहाँबाट चाहिँ पुरै सरदार भित्रबाट आउनुहुन्छ। अहिले यहाँको मुदिर भनेको तपाईँलाई थाहा छैन होला, मुदिर भनेको बोसहरू आउँदै हुन्छ यहाँनिर। नम्बर वानमा हाम्रो धराने बोस आउनुहुन्छ। ल साथीहरू, एकदम आरामै सन्चै हो म। यहाँ घाम राम्रो टिलिली घाम लागिसकेको छ। अनि अब चाहिँ हाम्रो रुखहरू पनि हेर्न सक्नुहुन्छ, रुम अगाडिको रुखहरू यस्तो हरियो परियो भइसकेको छ नि। यो नेपालको रुख बोट बिरुवा जस्तो हरियो हरियो भएको छ। अब यहाँको घामको एकदम धेरै घाम लाग्ने मौसम सकेर हो, नर्मल न्यानो घाम मात्र लाग्दैछ भने चाहिँ आज। त्यही भएर यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ एकदम राम्रो छ। यहीँ बोट बिरुवा एकदम राम्रो भएर हरियो परियो एकदम न्यानो घामले, सुक्ने खालको घाम छैन नि त। ल अब म चाहिँ साथीहरू आज चाहिँ मेरो फाइनल्ली धेरै पछाडि चाहिँ टाइम पछाडि मेरो यो चस्मा रिटर्न ब्याक भएर आइसकेको छ। यो मेरो चस्मा चाहिँ बालेन दाइको जस्तो चस्मा हो नि त। अनि मेरो बालेन दाइको जस्तो चस्मा भएर चाहिँ फेरि हाम्रो धराने दाइले चाहिँ फेरि ड्युटी अब लुकाइदिएको लुकाइदिएको गर्नुहुन्छ क्या। यो चस्मा मन परेर यो भाइको चस्मा चाहिँ कसरी लगाउँ। अनि यो म बाहिर हिँड्दा अब टक्क भएर दाइले चस्मा लाएर चाहिँ फोटो खिचिहाल्नुहुन्छ क्या। भने यो चस्मा कति राम्रो छ त, मेरो बालेन दाइको चस्मा भनेपछि कति राम्रो छ त, त्यसको कुरै नगरौँ। दाइलाई फोटो खिच्ने यति रहर छ मेरो चस्मा लगाएर, एकैछिनमा फोटो हानिहाल्नुहुन्छ क्या यो मेरो चस्मा लगाएर। ल साथीहरू, यहाँ प्रत्येक कोठा कोठा जस्तो गार्डन छ क्या हाम्रो रुम छेउमा चाहिँ। यहाँ पनि छ, यहाँ फेरि साइडमा यता पनि छ है। प्रत्येक कोठा कोठा स्टाइलको यो चाहिँ साइड हो हाम्रो बिल्डिङ चाहिँ। यहाँनिर हेर्न चाहिँ यहाँ यो हामी बस्ने बिल्डिङ चाहिँ यो यहाँ है। अनि हाम्रो बिल्डिङको अगाडि यहाँनिर चाहिँ फ्यामिली गार्डन छ यहाँनिर। हाम्रै प्रसाद आइसक्नुभयो साथीहरू, प्रसाद पनि आउँदै हुन्छ पछाडिबाट। अब हाम्रो एउटा चुलबुले दाई यानि कि धराने दाई, त्यो मान्छेको चाहिँ इन्ट्री हुनै बाँकी छ। त्यो मान्छे आए पछाडि चाहिँ फेरि भ्लग कस्तो बन्छ, त्यो मान्छेलाई चाहिँ मेरो फेरि के भन्छु मैले हेर्न फेरि त्यो मान्छे आउने बित्तिकै मेरो चस्मा चाहिँ कति लगेको भन्छु, त्यो मान्छेले के भन्छन् फेरि हेर्नु होला, फेरि ब्याटल सुरु भइहाल्छ। अब म ढोका खोल्दैछु, ढोका त अब यहाँनिर लागेको छ त दह्रो। ल यहाँ अर्जुन दाइ चाहिँ फेरि पुरै मौन धारण गर्दै हुन्छ यहाँनिर बाहिर अघि नै आएर। यहाँ एउटा खै चाहिँ सीताराम भरे नि होइन, यहाँ हुन्छ हाम्रो अर्जुन दाइ यहाँ बसिराख्नु भएको छ। आजबाट चाहिँ हाम्रो फेरि यो गाडी चाहिँ यो क्या साथीहरू, फेरि गाडी कहाँ हामी एउटै मात्र चढ्छौँ त, गाडी त फेरि फेरि यो गाडी हो नि हाम्रो होइन। ल आजबाट चाहिँ यो गाडी चाहिँ हेर्न सक्नुहुन्छ, यो गाडी त नेपालमा त नेपालको त नेताले पनि चढ्दैन यतिको गाडी त, त्योभन्दा कडा गाडी चढ्छौँ हामी। यहाँ
चक्लेसिसमा जे होस् केटाहरू गाडी चाहिँ फेरि फेरिमा पाउँछ।
के अरे अर्जुन दाइ फेरि भन्नु त,
चक्लेसिसमा जे होस् केटाहरू गाडी चाहिँ चेन्ज गरी गरी नयाँ नयाँ गाडी चढ्न पाउँछ।
गाडी त पुरै फेरि फेरि होइन। अब आज यो चाहिँ 2-4 दिन मात्र फेरि यो
दुई चार दिन होइन, अहिले दिउँसो फेरि अर्को हुन्छ।
दिउँसो फेरि अर्को आउँछ। एउटै गाडी हामी कति चढ्छौँ, हामी त एकछिन एकछिन हो, फेरि एकछिनमा फेरि गाडी चेन्ज भइहाल्छ फेरि यो त
अब बेलुका आउँदाखेरि अर्को गाडी आउँछ।
बेलुका आउँदा अर्को आउँछ। अनि गाडी त दिनमा कतिवटा आउँछ त हेर्न सक्नुहुन्छ। अहिले यो अब भरे ड्युटीबाट फर्केर आउँदा अर्को गाडी आउँछ। यो गाडी कुन हो भन्ने कुरा त भन्दै नभनौँ। यहाँ त हामी ड्युटीमा जान्छौँ, नेपालमा त यो त ठुल्ठुलो हाकिमहरूले पनि यति गाडी चढ्दैन साथीहरू यहाँ है। यो त हामी चढ्छौँ यसमा। ल धरान दाइ कहाँ गएर आउनै आँटेन त, हाम्रो प्रसाद दाइ आइसक्नु भएको छ। अर्जुन दाइ आउँछ, हाम्रो धरान दाइ हो क्या, लास्टै लोसे मान्छे हो क्या साथीहरू। ड्युटी जाने बेलामा उठेर अनि के के गर्नुहुन्छ त यहीँ, अब आउनै बाँकी छ अझै। ल साथीहरू, हाम्रो धरान दाइ आउनु बाँकी छ। अब यहाँ गाडी त के देखाउनु, गाडी त अब हेर्ने त हो, यो चढ्ने त अब बिस्तारै चढ्ने त हो। हाम्रो गाडी फेरि अरू गाडीभन्दा खतरा छ आज। अब हाम्रो धरान दाइ आउनु आँट्नु भने किनकि फिल्म डाउनलोड गर्दै हुन्छ अरे, बाटोमा जाँदा हेर्ने अरे, अरू बेला सुत्ने मान्छे आज चाहिँ म फिल्म हेर्दै ड्युटी जान्छु भन्ने हुन्छ। दाइ आउनै बाँकी छ। अब हाम्रो दाइ आउनै बाँकी हुनुहुन्छ। अब धरान दाइ चाहिँ कहाँ आउनुभयो भनेर म खोजिरहेको छु साथीहरू। ल साथीहरू, हाम्रो गाडी रेडी भइसक्यो, अब दाइहरूलाई छोडेर हामी ड्युटी जाँदैछौँ। ल यहाँ छोडेर जानु पऱ्यो भनेको मान्छे धरान दाइ नै हेर्न सक्छ, हातमा यही पार्सल बोकेर आइसक्नु भएको छ यहाँनिर है। हाम्रो प्रकाश ब्रो पनि जाँदै हुन्छ यहाँनिर। हाम्रो ब्रो त अनि कडा मान्छे हो त। ब्रोको चाहिँ फेरि लास्टै गाह्रो छ क्या ब्रोलाई चाहिँ फेरि हिजो भर्खर नाइट ड्युटी गरेर आउनुभएको, अहिले फेरि हामी धरान त यहाँ मेरो चस्मा चाहिँ लाने मान्छे यही मान्छे यहाँ, मेरो चस्मा मन परेर चाहिँ नि दिने पछि लाने मान्छे यहाँ हेर्नुहोस् न यहाँ। म यहाँ सुन्नु न, म रुमदेखि बाहिर जान्छु नि, एकबार त म रुमदेखि बाहिर जान्छु नि ड्युटीदेखि, यो मान्छे कतिखेर यो चस्मा लगाएर फोटो खिचौँ भएको हुँदो रहेछ। म बाहिर जाने बित्तिकै चस्मा लगाएर फोटो हानिहाल्छ नि दाइले चाहिँ, यस्तो चमार छ नि है।
तैँले 2 रुपियाँको यो चस्मा लाउँछ, 2 रुपियाँको सीमा टोपी, यो सीमा टोपी कतिको यो?
तपाईँले त मेरो चस्माले सेल्फी खिचेर सधैँ तपाईँको भित्र त्यहाँ उयो भल्टमा लगेर लुकाएर राखेको रहेछ, भाइले देख्छ फोटो भनेर। भने पछाडि यो बालेन दाइको चस्मा कस्तो छ त साथीहरू, यहाँ दाइले चाहिँ फोटो खिचेर पुरै लुकाएर राख्नु भएको छ भल्टमा। ल साथीहरू, अब फाइनली सबैजना गाडीमा चढिसक्नु भएको छ। हाम्रो धरान दाइ चाहिँ भित्र जानुभयो फेरि। अब हामी चाहिँ धरान दाइलाई यहीँ छोडेर जाँदैछौँ गाइज। फेरि एकछिनमा चाहिँ भिडियोमा देखाउनेछु हजुरहरूलाई। ल साथीहरू, यहाँ फाइनली ड्युटीमा आइसकेको छ हामी चाहिँ। हाम्रो धरान दाइ चाहिँ गाडीमै बस्नुभएको छ, गाडीबाट उत्रेर बाहिर आउन मान्नु भएन, किनकि भाइले भिडियो बनाउँछ, भिडियोमा देखाउँछ भनेर चाहिँ। दाइ त यस्तो चमार मान्छे हो नि, फेरि भिडियोमा देखाइहाल्थ्यो दाइले, दाइ भिडियोमा भाइले देखाउँछ भनेर आउन मान्नु भएन। ल साथीहरू, दाइसँग यसो ब्याटल हानेर भिडियो बनाऊँ, भिडियो देखाऊँ भनेको थिएँ, दाइ नै आउन मान्नु भएन। अब दाइ आउनु नमान्ने पछाडि त ब्याटलै भएन। अब यहाँनिर यहाँ म त के पार्कमा घुमेँ घुमेँ, फेरि यहाँ छेउमा हाम्रो स्कुल छ क्या एउटा, यो स्कुल त यस्तो राम्रो छ नि, फेरि यहाँ पर स्कुल छ पार्कको छेउमा यहाँनिर। यहाँ हाम्रो ब्रो पनि फाइनली अब बेलुका ड्युटी गरेर आउनुभएको, फेरि बिहान आइपुग्नु भएको छ। यो चाहिँ गाह्रो छ क्या साथीहरू, यो चाहिँ सबैभन्दा गाह्रो कुरा हो यहाँ है, यो चाहिँ सबैभन्दा गाह्रो कुरा हो क्या साथीहरू। बेलुका ड्युटी गयो अनि फेरि बिहान पनि आउनुपर्छ, नआइकन हुँदैन क्या फेरि। बेलुका ड्युटी गरेर बिहान पनि आउनुपर्छ, यो चाहिँ धेरै गाह्रो हुन्छ। मेरो पनि कहीँ न कहीँ यस्तो ड्युटी पर्छ। अब परदेशमा आए पछाडि यतिको त गर्नै पऱ्यो, नगरिकन त हुँदैन नि त। अनि चाहियो अलिअलि त अब कम्पनीको रुल फलो गर्नै पऱ्यो। अनि हाम्रो दाईहरू फेरि यहाँ काम गर्न आएको, फेरि बिहानैदेखि यो तातो घाममा बाहिर काम गरे गरे एकदम थकान भएर यहाँ एउटा हिँड्दै हुनुहुन्छ यहाँ है। यहाँ हेड टोपी हेर्नु त फेरि ठ्याक्कै मेरो पनि यस्तै खालको टोपी छ एउटा, फेरि दाइले त मेरै टोपी यस्तो लगाएर हिँड्दै हुँदो रहेछ यहाँनिर। ल साथीहरू, फाइनली अब चाहिँ म चाहिँ यहाँबाट हाम्रो पसलको लागि, हाम्रो साम्खा पसलको लागि चाहिँ सामान लिएर जानुपर्ने हुन्छ। अब म चाहिँ मेरो काममा लाग्छु साथीहरू। हाम्रो धरान दाइसँग चाहिँ फेरि एउटा सानो ब्याटल दिनु पऱ्यो दाइलाई भनेको थिएँ, दाइले चाहिँ भाइले मेरो बिल्ला हान्छ, मेरो ब्याटल हान्छ भनेर दाइ आउनु भएन, फेरि त्यही भएर मैले भिडियो बनाउन पाइनँ साथीहरू। हजुरको लागि चाहिँ मैले सानो छोटो मिठो रमाइलो हल्का इन्टरटेनमेन्ट खालको भिडियो बनाएर राखिसकेँ साथीहरू। कस्तो लाग्छ हेरेर लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नु होला साथीहरू। Bye bye.